नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई स्वागत छ। सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। र अर्को अनुरोध, कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला अनि मात्र तपाई सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज हाम्रो यो भिडियो अलि अलग किसिमको भिडियो। हामीले थाहा छ हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी आएको छ, त्यसै सम्बन्धीमा हामीले चाहिँ विभिन्न जानकारीहरू तपाईले प्रदान गर्नको लागि यो भिडियो बनाएको छौँ। नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन सम्बन्धी जानकारी, what is the vacancy update, के के भ्याकेन्सी आएको छ, वेयर can we apply, हामी चाहिँ कहाँबाट चाहिँ यसको लागि अप्लाई गर्न सक्छौँ भन्ने सम्बन्धमा आजको यो भिडियो हामी बनाउँदैछौँ। ल सुरु गरौँ। नेपाल राष्ट्र बैङ्क केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभागको अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी यो सूचना चाहिँ प्रकाशन भएको छ। जस सन्दर्भमा हामीले के प्राप्त भएको छ जानकारी भन्दाखेरि हामीले चाहिँ मिति 2077 9/3 देखि यानि पुस 9 गतेदेखि चाहिँ अनलाइन दरखास्त फारम आह्वान गरिएको छ र ब्याङ्कले तोकिएको अनलाइन फारममा सम्पूर्ण विवरण हामीले भर्नुपर्ने हुन्छ र विभिन्न सर्टिफिकेटहरू, अब जस्तै हेर्नु, शैक्षिक योग्यता भएको को साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान र एट्याच गरी तोकिएको दस्तुर कहिलेसम्म भन्दाखेरि मिति 2077 9/23 9/23 सम्म चाहिँ सिंगल दस्तुर लाग्ने हो र दोब्बर दस्तुर तिरेर चाहिँ हामी 2077 10/1 यानि कि माघ 1 गतेसम्म दरखास्त अनलाइन फारम चाहिँ हामीले पेश गर्न सक्नुपर्ने हुनेछ। अब अभियस कुरा हो, टाइम बितिसकेपछि चाहिँ हामीले भरेको फारममाथि कुनै किसिमको कारबाही हुने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। अब हामी सरसर्ती हेरौँ त के के भ्याकेन्सीहरू कति कति खुलेका छन्। हेर्नुहोस्, अब विज्ञापन नम्बर त यहाँ भइगयो होइन। पद चाहिँ सहायक निर्देशक, एसिस्टेन्ट डाइरेक्टर, अधिकृत तृतीय अफिसर थर्ड क्लास जसलाई हामी भन्छौँ। सेवा भनेको प्रशासन भयो, एडमिनिस्ट्रेसन। पद टोटल पद चाहिँ 31, खुल्लामा 17, महिलामा 5, आज आदिवासी जनजाति 4, मधेसी 2, दलित 1, अपाङ्गमा कुनै पनि सिट छैन, पिछडिएको क्षेत्रमा 2 वटा सिट छ। टोटल कतिवटा? 31 वटा। अब यसको लागि क्वालिफिकेसन के चाहिँ हुन त तल दिएको छ हैन, तर म पनि भनिदिन्छु, मास्टर डिग्री मिनिमम हुनु पर्यो। कुनै पनि त्यसमा चाहिँ master degree management, account, economics हैन, म्याथ्स जे पनि भए हुन्छ। दोस्रो विज्ञापन हाम्रो छ सहायक निर्देशक, सेम पोस्ट चाहिँ त्यही हो, एसिस्टेन्ट डाइरेक्टर, तर यो के को लागि हो? लेखा वा लेखा परीक्षण, एकाउन्ट्स एन्ड अडिट भनेर, एकाउन्ट्स एन्ड अडिट। यसमा प्रशासन छ, यसमा टोटल संख्या 5, खुल्लामा 4 र अपाङ्गमा चाहिँ एउटा सिट छ। बाँकी कुनै भनौँ न के भन्छ अन्य समूहमा चाहिँ कुनै किसिमको भ्याकेन्सी छैन। भनेपछि यसमा डिग्री के चाहिँ मास्टर डिग्री हुनु पर्यो या फेरि एकाउन्टेन्सी स्पेसलाइजेसन, नत्र भने सिए हुनु पर्यो यसको लागि चाहिँ। सहायक निर्देशक अधिकृत चाहिँ वाणिज्य कानुन हैन, कानुन नामै छ कानुन प्रशासन, टोटल संख्या 2 चाहिँ, एउटा खुल्ला र एउटा आदिवासी जनजाति। यसमा पनि मास्टर डिग्री हुनु पर्यो, के कोमा? कानुन सम्बन्धी, कानुनमा यानि कि ल रिलेटेड बिजनेस सब्जेक्टमा चाहिँ मास्टर डिग्री हुनु पर्यो। अर्को छ सहायक द्वितीय। सहायक द्वितीय भनेपछि यो पनि कुन फाँट सेवा अन्तर्गत प्रशासन, टोटल सिट 10 वटा भयो, खुल्ला 6, 1 महिला, 2 आदिवासी जनजाति र एउटा मधेसी गरेर टोटल 10 सिट छ। यसको लागि के क्वालिफिकेसन चाहिँ 10+2 हैन, 12 क्लास जुन भन्छ नि, 12 क्लास पास भएको हुनु पर्यो, कुनै विषयबाट गरे फरक पर्दैन। सहायक द्वितीय कानुन, अब यसमा कानुन तोकेपछि यसमा टोटल सिट चाहिँ 2, एउटा खुल्ला एउटा महिला। अब यसमा के चाहिँ भन्दाखेरि 10+2 मा चाहिँ ल सम्बन्धी विषय पढेको हुनु पर्यो या ल नै पढेको हुनु पर्यो या फेरि 10+2 मा ल सम्बन्धी कम्तीमा 2 वटा विषय त्यो पढेको हुनु पर्यो, यानि कि 200 को चाहिँ हाम्रो ल रिलेटेड सब्जेक्टहरू अध्ययन गरेको हुनु पर्यो। अब यसका बाँकी जानकारी हेर्न भनेको यही हो, तपाईँको आवश्यक न्यूनतम शैक्षिक योग्यता छ हैन, त्यो चाहिँ तपाईँको मैले भने अनुसारकै भयो। अब समावेशी र आधार त हाम्रो छँदैछ, हाम्रो सम्बन्धित निकाय हैन, स्थानीय तह वा पहिला चाहिँ सिडिओ अफिसबाट जारी भएको तलब भत्ता ब्याङ्कको नियमअनुसार, उमेरको हद सबैले थाहा भएकै कुरा हो। सहायक निर्देशक एसिस्टेन्ट डाइरेक्टरको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला उम्मेद्वारको लागि 40 वर्ष ननागेको र सहायक पदको लागि 18 वर्ष पुरा हुनु पर्यो, 35 वर्ष ननागेको हैन, पुरुषको लागि र महिला उम्मेदवारका लागि 40 वर्ष ननागेको हुनुपर्छ। अब बहालवाला कर्मचारी, एनआरबीमा कार्यरत कर्मचारीले चाहिँ यो उमेर हद लागू हुँदैन भनेर छ। परीक्षाको किसिम कस्तो छ भने, परीक्षाको किसिम कस्तो छ, 10 र 13 पदको लागि पूर्व योग्यता लिखित र अन्तर्वार्ता र विज्ञापन नम्बर 11, 12 र 14 पदका लागि लिखित र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ भनेर चाहिँ हाम्रो कुरा छ है। अब परीक्षण काल अवधि त छँदैछ 6 महिनाको लागि, पुरुषको लागि 1 वर्ष। निवृत्ति भरण पाउने कि नपाउने, पेन्सन पाउने, एकदम राष्ट्र ब्याङ्कमा यो सबभन्दा राम्रो कुरा छ। परीक्षा दस्तुर यहाँ छ हैन। अब जस्तै एसिस्टेन्ट डाइरेक्टरको लागि 800 र हरेक समूहको लागि 300, ओके, र सहायकको लागि चाहिँ 600 र हरेक समूहको लागि 200 रुपैयाँ हामीले तिर्नुपर्नेछ। अनलाइनबाट भर्ने हो हैन, ई सेवा कनेक्ट आइपिएस खल्तीबाट चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ। अब पदस्थापन त यो ब्याङ्कको नियमअनुसार आवश्यकता अनुसार हुनेछ। सम्पर्क मिति भनिएको छ, पछि भनेपछि इक्जाम डेटहरू पछि प्रकाशित हुनेछ। अनलाइन कहाँबाट दिने त एनआरबी को करियरभित्र गर्न अनलाइन पोर्टल फर ओपन कम्पिटिसनबाट चाहिँ भर्न सकिन्छ। मैले त्यो पोर्टल देखाउँछु तपाईँलाई र यो फोन नम्बर्सहरू आदि इत्यादि सूचना यति भयो। कार्यकारी निर्देशकको हस्ताक्षरबाट चाहिँ यो सूचना प्रकाशित गरिएको छ। मलाई लाग्छ यो नोटिसको बारेमा तपाईँले मोटामोटी र मुख्य कुरा चाहिँ यो हामीले थाहा हुनुपर्यो। भनेपछि कस कसले अप्लाई गर्न पाउने, मास्टर डिग्री होल्डर र +2 डिग्री होल्डरले। ल यति हो, अगाडि बढौँ। हजुर, एनआरबी को मैले वेबसाइट खोलिसकेको छु। म डाइरेक्ट चाहिँ तपाईँलाई एउटा लिङ्क दिन चाहन्छु जुन चाहिँ के हो भन्दाखेरि जब्स यहाँ छ, हेर्नुहोस् है, jobs.nrb.org.np/open यति टाइप गर्नुभयो भने ठ्याक्कै यही पेजमा आउँछ। या फेरि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर करियर भन्ने ठाउँ होला, त्यहाँबाट चाहिँ ओपन कम्पिटिसन या अनलाइन ओपन फर्म भनेर चाहिँ त्यहाँ छ, त्यहाँ क्लिक गर्यो भने यही पेज खुल्छ। अब यसमा चाहिँ एउटा चाहिँ यो नोटिस दिएको हुन्छ, दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू। यो तपाईँले पढ्नुभयो भने सरसर्ती सबै कुरा बुझिन्छ। विधि र तरिकाको छ। सेवाको लागि खुल्ला अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि यो पेज चाहिँ खुल्न आउँछ। पहिला चाहिँ रजिस्ट्रेसन गर्नु पर्यो, त्यसपछि चाहिँ अप्लाई गर्नु पर्यो, अब पासवर्ड हाल्ने, क्याप्चा कोड राख्नु पर्यो। रजिस्ट्रेसन गर्दा हैन लगइन प्राप्त हुनेछ। अप्लाई गर्दा प्रवेश पत्र दिँदा समेत सोही लगइन आइडी प्रयोग गर्नुपर्ने भएकोले लगइन आइडी र पासवर्ड सुरक्षित राख्नुपर्ने हुन्छ। नत्र बिर्सिनु भयो भने फेरि तपाईँले नयाँ लगइन आइडी बनाउनु पर्यो, भनेपछि फेरि तपाईँ पैसा चाहिँ तिर्न फेरि गाह्रो हुन सक्छ। अप्लाईमा क्लिक गर्ने। अब यो एउटा सानो नोटिस दिएको छ, त्यस्तो केही हार्ड एन्ड फास्ट चाहिँ छैन। एकचोटि तपाईँले पढ्नुभयो भने तपाईँ यो कुरा बुझ्न सक्नुहुनेछ। म यहाँ सरस्वती हेराउँछु हैन। परीक्षा दस्तुर नगरेमा, झुटो विवरण पेश गरी अनलाइन दरखास्त फारम भरेमा विवरण अनुसार प्रमाणपत्र अपुग भएमा सो दरखास्त फारम जुनसुकै चरणमा समेत रद्द हुनेछ। त्यसैले यो ध्यान दिनुहोला। परीक्षा दस्तुर त जम्मा गर्नै पर्यो, झुटा विवरण कहिले नराख्नु होला, प्रमाणपत्रहरू, सर्टिफिकेटहरू, नागरिकताको हैन प्रतिलिपि भयो, फोटोको स्क्यान कपी भयो, सिग्नेचरहरूको स्क्यान कपी भयो, यो सब कुरा चाहिँ ध्यान दिनुहोला। अनि सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट दिइनेछ र परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र रहनेछ। भनेपछि तपाईँ जहाँ पनि भए पनि जहाँबाट अप्लाई गरे नै तपाईँले इक्जाम दिन चाहिँ काठमाडौँ नै पुग्नुपर्ने हुनेछ भन्ने कुरा चाहिँ ध्यानमा राख्नु होला। म यसले क्रस गरेँ। अब हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो लगइन छ, रजिस्ट्रेसन। पहिला चाहिँ यदि तपाईँले पहिला रजिस्ट्रेसन गर्नुभएको छैन, पहिला राष्ट्र ब्याङ्कमा अप्लाई गर्नु, पहिला रजिस्ट्रेसन गर्नु होला। त्यसबाट सिम्पल छ, आफ्नो नाम एड्रेसहरू राखेर तपाईँ चाहिँ त्यो कुरा गर्न सक्नुहुनेछ। रजिस्ट्रेसन गरिसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गरेर अनि त्यसपछि तपाईँको यही कुराहरू आउँछ हैन। या फेरि तपाईँ यो पेजमा आएपछि तपाईँले हेर्नुहोस् है, यहाँ assistant director officer third administration छ, यो अफिसर थर्ड सिए छ, यो सिए चाहिँ हामीले हैन त्यो एसिस्टेन्ट डाइरेक्टर अर्को भ्याकेन्सी जुन हामीले कुरा गरेका थियौँ। त्यसपछि administrative director officer third commercial law भनेर चाहिँ हो हैन, कानुनको सम्बन्धीमा। त्यसपछि एसिस्टेन्ट छ हाम्रो जुन एसिस्टेन्ट सेकेन्ड र एसिस्टेन्ट सेकेन्ड ल। यसको एउटा भनौँ न योग्यताको लागि सानो जानकारी छ जुन मैले पहिला नै तपाईँलाई दिइसकेको छु। यहाँबाट तपाईँले अप्लाई गर्नुपर्यो जुन छ हैन। अब मानौ मैले यसमा अप्लाई गरेँ भने के छ भन्दाखेरि मैले लगइन रेजिस्टर नगरेको कारणले मैले यदि अप्लाई गरेँ भने मसँग चाहिँ भन्छ पहिला रेजिस्टर गर्नुहोस्। यदि तपाईँले रेजिस्टर गरिसक्नु भएको छ भने if you already have it login गर्नले भन्छ, त लगइन गर्नाले यहाँबाट हामीले क्लिक गर्ने या फेरि तपाईँ यहाँबाट लगइन गर्यो भने जान्छ। लगइन भित्रको चाहिँ मैले कुरा तपाईँलाई देखाइनँ। यसको भित्र जानुभयो भने तपाईँको सबै डिटेल्सहरू भर्न भन्छ हैन। पहिला सुरुवात चाहिँ नाम, एड्रेसहरू आदि इत्यादिबाट हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो फोटो अपलोड गर्नु पर्यो, सिग्नेचर अपलोड गर्नु पर्यो। त्यसैले पहिला नै फोटो स्क्यान गरेर, सिग्नेचर स्क्यान गरेर, आफ्नो नागरिकताको प्रमाणपत्र स्क्यान गरेर अनि एजुकेसनल सर्टिफिकेट्सहरू हैन, यदि प्लस टू एसिस्टेन्टको लागि गर्नु भइरहेछ भने प्लस टूको सर्टिफिकेटहरू सबै, क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट मुख्य यो दुईटा हुन्छ र एसएलसी को पनि तपाईँको क्यारेक्टर र के भन्छ ट्रान्सक्रिप्ट र प्लस तपाईँको प्रोभिजनल डिग्री वा डिग्री सर्टिफिकेट जसले भन्छौँ त्यो चाहिँ तपाईँले हातमा उपलब्ध राख्नुपर्छ स्क्यान गरेर। अब मास्टर डिग्री गर्नुहुन्छ भने तपाईँको प्लस टूको पनि राख्नु पर्यो हैन, एसएलसी को, प्लस टूको, ब्याचलर र मास्टर डिग्रीको पनि तपाईँले ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट र डिग्री सर्टिफिकेट जसले हामी भन्छौँ त्यो पनि तपाईँको उपलब्ध हुनु पर्यो। अनि त्यो सबै स्क्यान गर्दै गएपछि तपाईँको चाहिँ लास्टमा पेमेन्ट आउँछ। पेमेन्ट अप्सनमा गएर तपाईँ डाइरेक्ट अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ या त्यो फर्म निकालेर अनि त्यसपछि चाहिँ तपाईँले के भन्छ जुन हिसाबले भनिएको छ अगाडि त्यो हिसाबले तपाईँ पेमेन्ट गर्न सक्नुहुनेछ। मैले आशा छ तपाईँले कुराहरू बुझ्नुभयो। आजको लागि हामी यतिकै नै राखौँ। धन्यवाद। आजको लागि यतिकै नै। अब हामी चाहिँ सरी है, आजको लागि यतिकै नै। Thank you so much for being with us. कृपया हाम्रो भिडियो लाइक, सेयर, कमेन्ट गर्नुहोला र केही कुरा भयो भने कृपया कमेन्ट गरेर हामीलाई बताउनु होला। धन्यवाद।